म कृष्णनगरतर्फ जाँदैछु। यो मेरो वान डे सोलो राइड हो।
कृष्णनगर वास्तवमा हेर्नको लागि, घुम्नको लागि आउने स्थान त यो पक्कै होइन।
देखिन्छ र के के भेटिन्छ सम्पूर्ण दृश्यहरू म तपाईहरुलाई देखाउने प्रयास गरौँला।
तपाईहरुलाई सायद फिलिङ हुन सक्छ म नेपालमा छु या इन्डियामा। हेलो साथीहरु, आरामै हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरु, आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरु, म आज जाँदैछु कृष्णनगर, लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा रहेको एउटा नेपालको प्रमुख भन्सार नाका क्षेत्र हो। नगरतर्फ म तपाईहरुलाई लिएर जाँदैछु। विशेष साथीहरु, कृष्णनगरमा खासै त त्यस्तो घुम्नुपर्ने हेर्नुपर्ने केही त छैन, तर कृष्णनगर कस्तो छ त सम्पूर्ण दृश्यहरू म तपाईहरुलाई देखाउने प्रयास गर्नेछु है साथीहरु। साथीहरु, म लुम्बिनीको पर्सा चौरा आइपुगेको छु। सिधै गयो भने तौलिहवा पुगिन्छ र तौलिहवा हुँदै कृष्णनगर म निस्किने प्रयास गर्नेछु है साथीहरु। यस सडकमा गाडी एक्सिडेन्ट भएको रहेछ यहाँ। ओहो, बस एक्सिडेन्ट भएर रहेछ। साथीहरु, म तौलिहवा आइपुगेँ। यो जुमुवार खोला पुल नाग्ने बित्तिकै तौलिहवा नगरपालिका तौलिया बजार प्रवेश गरिसकेको छु। साथीहरु, म तौलिहवा बजारमा प्रवेश गरिसकेको छु। यहाँको प्रमुख बजार यही हो है साथीहरु, तौलिहवाको। मान्छेहरू आनन्दले हिँड्छन् आफ्नो घरमा हिँडे जस्तै। मान्छेहरू उभिएको हेर्नुहोस् बाटोमै। यहाँबाट हामीहरू दायाँपट्टि लाग्नु पर्ने हुन्छ कृष्णनगरको लागि। झन्डै 20-25 किलोमिटरको फरक छ भन्छ यहाँबाट तौलिया बजारबाट कृष्णनगर। यो तौलिहवा कृष्णनगर सडक खण्डमा यहाँ एउटा भव्य ठुलो झुलुङ्गे पुल पनि निर्माण गरेको रहेछ। सायद कुनै बस्ती गाउँ बस्तीतिर जानको लागि होला सायद यो। धेरै ठुलो छ त, बाफ्रे बाफ। बाटो नयाँ भएको हुँदाखेरि सडक पूर्ण रूपमा राम्रो छ अहिलेसम्म।
साथीहरू, म कृष्णनगरतर्फ जाँदैछु। यो मेरो वान डे सोलो राइड हो र आजको यस कृष्णनगर यात्रामा म तपाईहरुलाई सम्पूर्ण कृष्णनगरका केही दृश्यहरू देखाउन म प्रयास गर्ने नै छु। र म अहिले यो कपिलवस्तु तौलिहवा सडक खण्ड र कृष्णनगर सडक खण्डमा रहेको छु है साथीहरू। र तपाईहरुलाई आज कृष्णनगरमा के के देखिन्छ र के के भेटिन्छ सम्पूर्ण दृश्यहरू म तपाईहरुलाई देखाउने प्रयास गरौँला।
बाटो निर्माणको लागि भवनहरू उठ्दै रहेछन् यहाँ। साथीहरू, म कृष्णनगर नगरपालिका क्षेत्रमा आइपुगेको छु। मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, यो यहाँ चाहिँ कुनै रमाइलो पार्क अथवा कुनै प्राकृतिक संरचनाहरू या कुनै भव्य निर्माण गरेका संरचनाहरू इत्यादि हेर्नलाई यहाँ आएको म होइन। एउटा कृष्णनगर भन्ने एउटा स्थान, सहर भनौँ नेपालको, र विशेष गरी नेपालको आयात निर्यात गर्ने विशेष नाका, भारततिर बडनी भन्छ, बडनी यो उत्तर प्रदेशसँग जोडिएको क्षेत्र हो। मेन बजारमा गएर केही दृश्यहरू पनि लिने प्रयास गर्नेछु। नेपाल भारत सिमाना यहीँसम्म हो, अगाडि गए इन्डिया जान्छ र अन्तिम नाका चाहिँ यहीँसम्म हो।
यहाँको प्रमुख गन्तव्य बजार एरिया सायद यही नै होला। यस कृष्णनगर क्षेत्रको भित्री बाटोहरूमा पनि म प्रवेश गरेको छु र यहाँको केही दृश्यहरू लिन म प्रयास गर्दैछु है साथीहरू। विशेष के छ भने अलिकति सानो एउटा सहर हो, भन्सार नाकाले गर्दाखेरि मात्रै यहाँ अलिकति चहल पहल र केही बस्तीहरू रहेको देखिन्छ। खुला सिमाना भएको कारणले गर्दाखेरि सिमाना पूर्ण रूपमा खुल्ला छ। सुन्नुमा आएको थियो निकै रमाइलो देखिन्छ भनेर, ती दृश्यहरू पनि मैले हेरेँ साथीहरू। यस्तो लाग्छ कि हामी नेपालमा छौँ कि इन्डियामा छौँ भन्ने कुरोमा चाहिँ निश्चितता हुँदैन। मोटरसाइकलहरू पार्क गरेर अगाडि जुन अगाडि घरहरू देख्नुभयो तपाईँहरूले त्यो इन्डिया हो र यतापट्टि चाहिँ नेपाल। कस्तो छ त सिमाना हेर्नु होला, केही दृश्यहरू राखिदिएको छु।
साथीहरू, म अहिले भारत नेपालको सिमाना क्षेत्रको 10 गज्जा क्षेत्रको नेपालबाट यो तस्बिरहरू लिँदैछु। सिमाना क्षेत्रमा कुनै पनि भिडियो र फोटोग्राफी अनुमति नभएको हुँदा म यो तस्बिरहरू लुकेर लिँदैछु है साथीहरू। र साथीहरू, यो कृष्णनगरको बारेमा मैले जे सुनेको थिएँ, बुझेको थिएँ, म त्यो दृश्य यहाँ हेर्न आएको थिएँ। र पक्कै पनि साथीहरू हेर्नुहोस् त, यो सिमाना हो नेपालको र 50 फिट पनि डिस्टेन्स नरहेको यो भवन यो भारत हो, जुन बडनी उत्तर प्रदेश पर्दछ अनि म अहिले नेपालमा कृष्णनगरमा छु। हो साथीहरू, यो रमिता हेर्नको लागि, रमाइलो हेर्नको लागि म कृष्णनगर आएको थिएँ र जे देखेँ त्यो तपाईँहरूलाई मैले देखाइरहेको छु र जानकारी पनि मैले तपाईँहरूलाई गरेँ। पक्कै पनि साथीहरू तपाईँ आउनुहोला।
कृष्णनगर यही नै हो साथीहरू। जता तपाईँ आउँदाखेरि तपाईँहरूलाई सायद फिलिङ हुनसक्छ म नेपालमा छु या इन्डियामा। आजलाई यति भन्दै यो कृष्णनगरको दृश्यसँगै तपाईँहरूबाट म बिदा चाहन्छु। अब मैले अघि पनि भनिसकेँ, कृष्णनगर वास्तवमा हेर्नको लागि, घुम्नको लागि आउने स्थान त यो पक्कै होइन, तर पनि मान्छेमा कौतूहलता हुन्छ नै कृष्णनगर कस्तो छ होला भन्ने बारेमा। कृष्णनगरमा आएको छु। यो मेरो वान डे सोलो राइड हो। केही लामो यात्रा गरेर म यो स्थानमा आइपुगेको छु। ल त साथी, आजलाई बिदा चाहे। यति भन्दै म यस कृष्णनगरबाट बिदा हुँदै आफ्नो गन्तव्यतिर म जाँदैछु। फेरि अर्को भिडियोमा चाँडै नै अर्को हप्ता भेट हुनेछ भन्दै बिदा लिन्छु। धन्यवाद। Thank you.